नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि। नेपाल आर्मीको फर्म चाहिँ खुलिसकेको छ र नेपाल आर्मीको सबैभन्दा इम्पोर्टेन्ट इक्जाम लिखित इक्जाम। अब नेपाल आर्मी नेपाली सेना हुन गइरहेको मान्छेहरूलाई फिजिकल इक्जाम, फिजिकल राम्रै हुन्छ, त्यही कारणले गर्दा धेरै जस्तो मान्छेहरूले चाहिँ बेरिङ र फिजिकल चाहिँ सजिलै कटाउँछन् र सबैभन्दा म्याक्सिमम फेल हुने भनेको चाहिँ हाम्रो आएर चाहिँ लिखित इक्जाममा हो। लिखित परीक्षा किन यति गाह्रो छ भन्दाखेरि लिखित इक्जामको चाहिँ हामी सिलेबस हेरौँ। हाम्रो सिलेबसमा चाहिँ के कस्ता छन् भन्दाखेरि अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान हो। यो चारै टपिकमा चाहिँ हाम्रो एउटा बेस नलेज चाहिँ हुनुपर्ने हुन्छ। अङ्ग्रेजी 20 मार्क्सको सोध्छ, गणित 25 मार्क्सको सोध्छ, नेपाली 30 मार्क्स, सबैभन्दा धेरै नेपाली, सबैभन्दा धेरै सोध्ने भनेको नेपालीबाट, नेपाली 30 मार्क्सको सोध्छ। त्यसपछि सामान्य ज्ञान 25 मार्क्सको सोध्छ। यो चारवटै टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इक्वली इम्पोर्टेन्ट छ, किनकि हरेक एउटा टपिकबाट चाहिँ हामीले मार्क्सलाई चाहिँ ग्यादर गर्न सक्छौँ। मार्क्सलाई चाहिँ कलेक्ट गरेर हामी चाहिँ अलिकति हाई ऱ्याङ्क अथवा हाई ऱ्याङ्क भन्दा पनि लिस्टमा चाहिँ अगाडि आउन सक्छौँ। अब यो सिलेबस चाहिँ म एकदम तपाईँहरूलाई राम्रोसँग एक्सप्लेन गर्न गइरहेको छु, किनभने अङ्ग्रेजी, नेपाली, विषय के अरे गणित र सामान्य ज्ञान भन्छ, त्यसको सबैमा चाहिँ वस्तुगत र विषयगत भन्ने हुन्छ। वस्तुगत भनेको के हो र विषयगत भनेको के हो? वस्तुगत भनेको चाहिँ एमसिक्यू मल्टिपल चोइस क्वेसन भन्छ। मल्टिपल चोइस क्वेसनमा चाहिँ अप्सन हुन्छ हामीसँग, त्यो अप्सनलाई हेरेर चाहिँ हामीले चाहिँ सही एन्सरलाई चाहिँ ठिक लगाउनु पर्ने हुन्छ हो त्यो चाहिँ। अनि विषयगत भनेको चाहिँ हामीले चाहिँ केही क्वेसन दिएको हुन्छ, त्यसमा एसे लेख्ने हो कि निबन्ध लेख्ने हो कि अनि हामीले केही प्रब्लम सल्भ गर्ने हो कि के गर्ने हो, त्यस्तो खालकोलाई चाहिँ विषयगत भन्छ। ओके, अब अङ्ग्रेजी वस्तुगत एमसिक्यू 10वटा आउँछ एक एक मार्क्सको र विषयगत 5 मार्क्सको दुईवटा क्वेसन आउँछ। यसमा चाहिँ अब केही लेख्नुपर्ने हुन्छ। ओके, अब गणित छ। अब हाम्रो गणितमा चाहिँ वस्तुगत भनेको एमसिक्यू 5वटा आउँछ र विषयगत 10वटा आउँछ 2 मार्क्सको लागि। अब नेपाली हेरौँ, नेपालीमा सबैभन्दा धेरै मार्क्सलाई क्यारी गरेको भनेको चाहिँ नेपालीले हो, 30 मार्क्स चाहिँ दिन्छ। यसमा हाम्रो छ फर्स्टमा वस्तुगत 10वटा क्वेसन सोध्छ, यसमा चाहिँ ग्रामरहरू हुन्छ, व्याकरण भनौँ अझै। अनि अर्को विषयगत हुन्छ, विषयगतमा चाहिँ चिठी लेखन, अनुच्छेद को उत्तर लेख्ने, त्यसपछि निबन्ध लेख्ने, त्यसपछि सामान्य वर्तमानकाल र भूतकाल र भविष्यकालको चाहिँ चेन्ज गर्ने, यस्ता खालको कुराहरू हुन्छन्। अब आयो हाम्रो सामान्य ज्ञान। सामान्य ज्ञान जिके, किनकि जिकेबाट मार्क्स सबैभन्दा धेरै जाने भनेको जिकेबाट हो। जिकेमा हामीले त्यति ध्यान दिँदैनौँ, सबैलाई इक्वली इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ त्यही भएर भनिएको। अब हेरौँ वस्तुगतमा चाहिँ वस्तुगत मात्रै हुन्छ, वस्तुगत होइन, यसमा चाहिँ वस्तुगत मात्रै नै हुन्छ, एमसिक्यू मात्रै हुन्छ। कतिवटा क्वेसन? 25वटा क्वेसन, एक एक मार्क्सको चाहिँ 25वटा क्वेसन हुन्छन्। ल, अब यहाँभित्र चाहिँ हामीले के पढ्नुपर्छ त त्यो हेरौँ है त। फर्स्ट इङ्ग्लिस छ, इङ्ग्लिसमा ग्रामर, ग्रामरमा यति चाहिँ हाम्रो पढ्नुपर्ने छ। के के भन्दा आर्टिकल, कसरी अ, एन र दलाई युज गर्ने, केमा अ युज हुन्छ त? कन्सोनेन्टको अगाडि अ युज हुन्छ, भवेलको अगाडि एन युज हुन्छ, सुपरलेटिभ, त्यसपछि अब युनिभर्सल ट्रुथ, अनि फेमस फेमस मान्छेहरू, त्यसको अगाडि the use हुन्छ हो। यस्ता कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब प्रिपोजिसन, इन कसरी युज गर्ने, बाई कसरी युज गर्ने, अन कसरी युज गर्ने हो, यो कुराहरू। प्लुरल, अब सिङ्गुलर दिएको हुन्छ, त्यसलाई प्लुरल बनाउनु पर्ने हुन्छ। यो पनि अब अब्जेक्टिभ क्वेसन हो। जस्तै अब स्कुललाई के हुन्छ? स्कुल्स हुन्छ, अक्सको के हुन्छ? अक्सेन हुन्छ। त्यस्तै कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब टेन्समा हाम्रो 3 तरिकाको टेन्स मात्रै छ है, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर। अब हामीले फ्युचर कन्टिन्युस टेन्स, फ्युचर के के टेन्सहरू हुन्छ त्यो कुराहरू धेरै पढ्नु परेन। अब हामीले just simple present, simple past र सिम्पल फ्युचर स्ट्रक्चरसहित पढ्नुपर्ने हुन्छ हामीले चाहिँ। अब हाम्रो छ सिम्पल ट्रान्सलेसन भन्छ दुईवटा, अर्को चाहिँ दुइटै चाहिँ 3 मार्क्सको एउटा र अर्को 2 मार्क्सको गरेर 5 मार्क्सको हुन्छ। एउटा चाहिँ अब इङ्ग्लिसमा दिएको हुन्छ केही, त्यसलाई चाहिँ हामीले नेपालीमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ भने अर्को नेपालीमा दिएको हुन्छ त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ हो। यसमा चाहिँ 3 र 2 गरेर 5 मार्क्सको आउँछ। अनि अर्को हुन्छ हाम्रो सबैभन्दा सजिलो, जसलाई चाहिँ अब म्याच the following भन्छ। अब हेरौँ, यसैमा हेरौँ न, म्याच the following के छ त? स्कुलको के हुन्छ त? स्कुलको अभ्यास पनि टिचर, स्कुलमा को हुन्छ? टिचर हुन्छ। डगको के हुन्छ? डगलाई पप्पी पनि भन्छ हामीले, त्यही भएर पप्पी। एयरपोर्ट, एयरपोर्टमा के हुन्छ? एरोप्लेन हुन्छ। बस पार्कमा के हुन्छ? बस हुन्छ।
आर्मीले के लगाउँछ? युनिफर्म लगाउँछ। ओके, यति सजिलो छ। हो, यस्तै खालको क्वेसन हुन्छ 5 मार्क्सको। यति गरेको भरमा 5 मार्क्स पाक्यो। अब गणित, वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क भनेको छ। अब यसमा चाहिँ के के छ भन्दा अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्ने, अनि जोड घटाउ बढीमा 5 अङ्कको मात्र र गुणान र भाग बढीमा 3 अङ्कको मात्र। अर्को छ पर्सेन्टेजको सरल सामान के अरे समस्याहरू, पर्सेन्टेज र प्रतिशतको सरल समस्याहरू। त्यसपछि समीकरण सिम्प्लिफाई। त्यसपछि आयो नाफा र नोक्सान, प्रोफिट एन्ड लस। प्रोफिटको फर्मुला के हो त? बेचेको माइनस सरी किनेको माइनस बेचेको, त्यो गऱ्यो भने चाहिँ नाफा आउँछ। अब बेचेको माइनस किनेको गऱ्यो भने नोक्सान आउँछ। हो, यस्तो फर्मुलाहरू सहित कसरी निकाल्ने के गर्ने हो त्यो कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। अब आयो नेपाली। नेपालीमा फर्स्टमा छ वस्तुगतमा चाहिँ व्याकरण छ। व्याकरणमा नाम, सर्वनाम, विशेषण बारे सामान्य प्रश्नहरू सोध्छ। त्यसपछि खमा छ विभक्ति, को, बाट, लाई, ले प्रयोग कसरी गर्ने। त्यसपछि एकवचन, बहुवचन सम्बन्धी सामान्य प्रश्न मात्र हुन्छ त्यसमा चाहिँ। अनि प्रचलनमा रहेको साधारण शब्दको विपरीतार्थिक शब्द, यति। त्यसबाट चाहिँ 10 मार्क्सको चाहिँ हाम्रो सोध्छ, अब्जेक्टिभ क्वेसन हुन्छ वस्तुगत, जसमा चाहिँ अब अप्सन हुन्छ, हामीले ठिक लाउनु पर्ने हुन्छ। त्यसपछि आयो विषयगत, सब्जेक्टिभ। फर्स्टमा छ हाम्रो घराइसी चिठी, सरल टाइपको चिठी लेख्ने। अनि सरल प्रकारको एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदमा चाहिँ क्वेसन, त्यसको तल चाहिँ एउटा क्वेसन हुन्छ, एउटा होइन चारवटा जति क्वेसन हुन्छ। हो, त्यो क्वेसनको एन्सर चाहिँ त्यो अनुच्छेदमा हेर्ने र पत्ता लगाउने र लेख्ने हो। त्यो चाहिँ 8 मार्क्सको, एउटा क्वेसनको 2 मार्क्स आउँछ। कति सजिलो छ। अब निबन्धन लेखन, के के को निबन्धन लेख्ने त? गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा र मेरो देश। हो, यति चाहिँ घोकेरै गयो हुन्छ, यति मध्येबाटै एउटा क्वेसन आउने हो। त्यही कारणले गर्दा यति टपिकहरूको चाहिँ निबन्धन मजाले लेखेर तयारी गर्नुहोस्। त्यसपछि सामान्य वर्तमान, सामान्य भूतकाल, सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू सोध्छ, त्यो सकिहालिन्छ। त्यसपछि आयो खण्ड ख गमा लास्टको फाइनल हाम्रो चाहिँ जिके। जिकेमा चाहिँ के के छ भन्दा फर्स्टमा हाम्रो छ नेपालको भूगोल। नेपालको भूगोलमा के के पढ्नुपर्छ त हाम्रो? क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन। क्षेत्रफल कति छ त नेपालको? 147516, चुच्चे नक्साले गर्दा। चुच्चे नक्सा बिना 147181। सिमाना चाइना र इन्डियासँग, चाइनासँग कति लेन्थको छ, इन्डियासँग कति लेन्थको छ त? चाइनासँग 1236 पढ्ने तरिका हुन्छ है फेरि। अब इन्डियासँग 1690 हो, यसरी 1690 किलोमिटरमा भन्दैछु मैले चाहिँ फेरि। अब नेपालको सिमानासँग चाहिँ कुन कुन भारतसँग छुने प्रदेशको सिमानाहरू कुन कुन, नेपालको प्रदेशको सिमानाहरू कुन कुन हुन्, हो सबै सोध्न सक्छ। अब भौगोलिक विभाजन, भौगोलिक विभाजन भनेको चाहिँ तराई, पहाड र हिमाल हो, त्यसमा के के छ त्यो पनि पढ्नुपर्ने हुन्छ। नेपालका राष्ट्रिय निकुञ्जहरूको नाम, राष्ट्रिय निकुञ्जहरूको नाम थाहा हुनु पर्यो। स्थान र पाइने प्रख्यात जनावर। नेपाल, अब यति थाहा भइसकेपछि अझ एउटा कुरा के थाहा पाउनु पर्यो भने हाम्रो नेपालको दुईटा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छ। कुन कुन भनेर सोध्न पनि सक्छ। त्यो भनेको हाम्रो पहिलो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज हो। अनि त्यो कहाँ कहाँ छ? सगरमाथा कहाँ छ? सोलुखुम्बुमा छ। चितवन राष्ट्रिय निकुञ्ज कहाँ छ? बारा पर्सा होइन सरी पर्सा र चितवन, अझै एउटा कुन जिल्ला पनि छ जस्तो लाग्छ, कुन कुन जिल्लामा फैलिएको छ त्यो सबै थाहा हुनुपर्छ हामीलाई। नेपालका प्रमुख नदीहरू, नेपालका मेन प्रमुख नदीहरू तिनवटा हो, कोशी, गण्डकी, कर्णाली। त्यसका सहायक नदीहरू कुन कुन हुन्, त्यो बाहेकका पनि दोस्रो स्तरका नदीहरू अब जस्तै बागमती नदी, कङ्काई नदी, त्यो नदीहरूको बारेमा हामीलाई थाहा हुनु पर्यो। कुन नदीको उद्गम स्थल कहाँ हो, हो सबै थाहा हुनुपर्छ हामीलाई। नेपालका प्रमुख राजमार्गहरू हो, नेपालका प्रमुख राजमार्गहरू कुन कुन हो त? अरनिको राजमार्ग छ, नेपाल आर्मीले बनाएका राजमार्गहरू कुन कुन छ त, त्यो पनि थाहा हुनु पर्यो है हामीलाई। त्यसपछि अब सब 2 नम्बरमा सबभन्दा सजिलो टपिक, नेपालको राष्ट्रिय जनावर। नेपालको राष्ट्रिय जनावर कुन हो त? गाई। नेपालको राष्ट्रिय रङ के हो त? सिमरिक। फुल, राष्ट्रिय फुल के भन्छ त्यसलाई, लालीगुराँस। पन्छी डाँफे। झन्डा, झन्डा त हामीलाई थाहा छँदैछ। झन्डामा फेरि झन्डा कसले डिजाइन गरेको, कुन राजाले डिजाइन गर्न लगाएको, सबै थाहा हुनुपर्छ। निशानहरू, अब नेपाल आर्मीको निशान छुट्टै छ, निशान थाप छुट्टै छ। फेरि अब राष्ट्रिय गान, राष्ट्रिय गानमा कतिवटा शब्द छ, राष्ट्रिय गान कसले लेखेको, सबै थाहा हुनुपर्छ है हामीलाई। नेपालको राजनैतिक विभाजन भनेको चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह, निकाय सम्बन्धी सामान्य जानकारी हुनुपर्छ हामीलाई। अब यो भनेको त्यसपछि SAARC, South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, त्यसको सदस्य राष्ट्रहरू कुन कुन हुन्, सदस्य राष्ट्रहरू कुन कुन हुन् त? अब यस्तै गर्दाखेरि चाहिँ अब एमबिबिएस भनेको अब एमबाट के आउँछ? मालदिप्स, बीबाट भुटान, बीबाट बङ्गलादेश, यसबाट श्रीलङ्का, त्यसपछि अब आएर यतापट्टि अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल हो। यो राष्ट्र, अब यो यी राष्ट्रहरूको चाहिँ ऊ कहाँ छ त, राजधानी कहाँ कहाँ छ त? नेपालको काठमाडौँ, इन्डियाको दिल्ली हो। यसरी नै अब भुटानको थिम्पू, यसरी नै सबै राष्ट्रहरूको राजधानी पनि थाहा हुनु पर्यो। धेरै कुरा केही पनि छैन, सदस्य राष्ट्र कुन कुन हुन्, त्यो देशका राजधानी कहाँ कहाँ छन् र मुद्राहरू कुन कुन हो त, हो यो थाहा हुनु पर्यो हामीलाई। नेपाली सेना सम्बन्धी, नेपाली सेनामा 18वटा पद छन्, त्यो 18वटा पद कुन कुन हो, कुन पदपछि कुन आउँछ, हो सबै नै थाहा हुनुपर्छ हामीलाई। दर्जानी चिन्ह, कुन दर्जानी चिन्ह के को लागि हो? अब जस्तै खुकुरी क्रस के को लागि त? सेकेन्ड लेफ्टिनेन्टको लागि। अब यहाँ के अरे के भन्छ त्यसलाई, लालीगुराँसको अर्धघेरा, त्यसमाथि अनि खुकुरी क्रस, त्यो के को लागि हो, कुन चिन्हको लागि हो त? ब्रिगेडियर जेनरल हो। हामीलाई यस्तो कुरा थाहा हुनुपर्छ। नेपालको संविधानको धारा चाहिँ 267 को 2 र 5 मा चाहिँ नेपाली सेना सम्बन्धी के व्यवस्था गरिएको छ त्यो थाहा हुनुपर्छ हामीलाई। सैनिक ऐन 2063 अन्तर्गत के के कुरा थाहा हुनुपर्छ त? क्षेत्र अधिकारभित्र पर्ने व्यवस्थाहरू, नेपाली सेनामा नियुक्ति हुने अयोग्य हुने अवस्थाहरू के के हो। त्यसपछि सैनिक सेवा नियमावली भनेको छ, बिदा सम्बन्धी जानकारी हुनु पर्यो हामीलाई, के के कति प्रकारको बिदा छन्, त्यो बिदाहरूमा कति कति दिन चाहिँ बिदा पाउँछ, अब सुत्केरी बिदा भन्छ, अब घर समथिङ बिरामी बिदा, त्यसपछि डिफ्रेन्ट प्रकारका बिदाहरू छन्, हो त्यो कुराहरू थाहा हुनु पर्यो। अब सेवाबाट अवकाश हुने उमेरहरू के के उमेर भनेर सोधेको छ, हो सबै कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। हो यति नै छ हाम्रो चाहिँ नेपाल आर्मी बन्न चाहनुहुन्छ भने चाहिँ यति नै छ हाम्रो सिलेबस चाहिँ। यति कुरा थाहा पायो भने चाहिँ लिखित परीक्षा चाहिँ सजिलै पास गरिन्छ। लिखित परीक्षा धेरै ठुलो गाह्रो सब्जेक्ट चाहिँ होइन है। अलिकति मार्क्स जाने भनेको चाहिँ जिकेबाट हो। जिकेमा एकदमै ध्यान दिनुपर्छ हामीले, किनकि अरू नेपाली, इङ्ग्लिस, म्याथ त सजिलै हुन्छ। हामी चाहिँ अब छिटै नै अब सुरुमा चाहिँ सामान्य ज्ञान, त्यसपछि म्याथ, गणित, गणितपछि त्यसपछि इङ्ग्लिस, त्यसपछि नेपाली चाहिँ हामी ल्याउनलाई प्रयास गर्नेछौँ। त्यतिसम्मको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोस्। भिडियो दिनकै आउँछ। नेपाल आर्मीको चाहिँ तयारी कक्षा धमाधम सुरु हुन्छ तपाईँहरूको लागि पुरै फ्रीमा। नोट्स पनि तपाईँहरूलाई उपलब्ध हुनेछ, त्यही भएर सब्सक्राइब गरेर चाहिँ एकदम आफ्नो तयारी गर्नु पर्यो। धन्यवाद। नेपाल आर्मी राइफलको सिरानी हालेर सुत्नुपर्छ।